राष्ट्रिय जनमोर्चाका विभिन्न तहमा रहने कमरेडहरू आज विभिन्न मौसमको प्रतिकूलताले गर्दा पनि कार्यक्रममा हाम्रो उपस्थिति अलि धेरै पत्रकार साथीहरू उपस्थित हुन सक्नुभएको छैन। तर पनि यो एउटा पत्रकार सम्मेलनको सार्थकता, त्यसको विशिष्टता भनेको र सञ्चार माध्यमको सञ्चारहरूको माध्यमबाट जनतालाई सुसूचित गर्ने र जनताले थाहा पाउने कुरा नै प्रमुख कुरा भएको हुनाले यसलाई पनि हामीले यो उपस्थितिलाई पनि महत्त्वपूर्ण मानेका छौँ। र मैले धेरै कुराहरू नराख्दै, साथीहरू पनि हतारमा हुनुहुन्छ, हामी राष्ट्रिय जनमोर्चा जिल्ला समिति अर्घाखाँचीको आयोजनामा र केन्द्रीय समितिको आयोजना गरेको साङ्गठनिक अभियान जो फागुन महिनाभरि हामीले साङ्गठनिक अभियान भनेर हामीले फागुन 1 गतेदेखि सञ्चालन गरेका छौँ। र यो सन्दर्भमा हामीले फागुन 1 गते सबै पालिका स्तरहरूमा हामीले त्यो पालिका अथवा वार्डहरूमा रहेका ज्येष्ठ नागरिक र नयाँ युवालाई जो 16 वर्ष पुगेका युवाहरू हुनुहुन्छ उहाँहरूलाई हामीले सदस्यता प्रदान गरेर हामीले यो कार्यक्रमको उद्घाटन गरेका थियौँ। र यसै सन्दर्भमा आज हामी 13औं दिनमा छौँ। आज हामी 13 दिनको यो कार्यक्रमको दौरानमा आज हामीले पत्रकार सम्मेलनको माध्यमबाट आज अर्घाखाँचीमा भएका साङ्गठनिक अभियानको अवस्था र त्यसले प्राप्त गरेका उपलब्धिहरूको बारेमा थोरै जानकारी गराउन चाहन्छु। मैले यो देश अत्यन्तै कठिन मोडमा छ, हामीले देखिरहेका छौँ। कोही साथीहरूलाई दुःख नलागोस् कि हामी बस्ने आँगनहरू कसैले खोसिरहेको छ, हाम्रा धरतीहरू हाम्रा हुन सकिरहेका छैनन्। जो वीर पुर्खाहरू लडे र वीर पुर्खाहरूले ठुलो त्याग गरे, बलिदानी गरे, रगतको आहुति गरे, थुप्रै वीरताले सिँगारिएको यो देश जो कालापानी, मकाउ, मलाउ लगायत थुप्रै थुप्रै ठाउँमा 70 वर्षको उमेरमा पनि वीर भक्ति थापाले आफ्नो शरीरको आहुति दिएर र आफ्नो रगत आहुति दिएर सिन्चित यो धरती हो। र यो धरतीमा विभिन्न किसिमका साम्राज्यवादी शक्तिहरूले आँखा लगाइरहेका छन् र त्यो आँखा लगाउँदा हामी नतमनस्क भएर हाम्रा बिस्तारामा सुतिरहनु कति सान्दर्भिकता होला र हामीले त्यसको विरुद्धमा हामीले औला उठाउने र त्यसको विरुद्धमा हामी सङ्घर्ष गर्ने यो बेला हो। त्यो कारणले गर्दा हामीले यो साङ्गठनिक अभियानको सन्दर्भमा हामी राष्ट्रिय जनमोर्चाको अगाडि ठुलो कार्यभार अगाडि आएको छ, देशले सुम्पेको छ र यो कार्यभार पुरा गर्नको निम्ति सशक्त सङ्गठनको आवश्यकता पर्ने हुनाले हामीले अब हाम्रो दायित्व, हाम्रो राष्ट्रिय जनमोर्चाको दायित्व यो अर्घाखाँची जिल्लामा देशैभर छ र अर्घाखाँची जिल्लामा विशेष गरेर हाम्रो दायित्व अझ महत्त्वपूर्ण भएको छ। यहाँ चरम भ्रष्टाचार भएका छन्, अनियमितताहरू भएका छन्। यहाँ विभिन्न किसिमका स्थानीय सरकारहरूमा हामीले कमजोर अनुगमन भइरहेको छ। हामीले त्यसको विरुद्धमा पनि हामीले सङ्घर्ष गर्न जरुरी छ र यहाँ विभिन्न किसिमका भ्रष्टाचारहरूको विरुद्धमा हामीले जनतालाई सुशिक्षित पार्नु छ। यहाँका योजनाहरूलाई एउटा पारदर्शी बनाउनु जरुरी छ र यहाँ भएका विभिन्न किसिमका एउटा राजनीतिक रूपमा आज विभिन्न एउटा मार्क्सवाद, लेनिनवाद र मार्क्सवादी विचारधाराको झन्डालाई बोकेर हामीले एउटा क्रान्तिकारी आदर्श, एउटा वर्ग सङ्घर्षको रूपमा अगाडि बढाउन पनि जरुरी छ। यी सबै जरुरीलाई सशक्त सङ्गठनको आवश्यकता पर्ने भएको हुनाले हामीले यो साङ्गठनिक अभियानलाई विशेष रूपले अर्घाखाँची जिल्लाभर हामीले एउटा व्यापक रूपमा सञ्चालन गरिरहेका छौँ। हामी पनि केही ठाउँबाट, केही स्थानहरूबाट हाम्रा जिम्मा लिएका स्थानबाट हामी भर्खरै फर्केका छौँ। त्यहाँ कैयौँ जिम्मेवार नेपाल कम्युनिस्ट पार्टी नेकपाका साथीहरू हाम्रो पार्टीमा आबद्ध भइसक्नु भएको छ, कैयौँ नेपाली काङ्ग्रेसका साथीहरू हाम्रो पार्टीमा आबद्ध भइसक्नु भएको छ र हामीले उहाँहरूलाई स्वागत गर्दै, उहाँहरूलाई सम्मान गर्दै एउटा मार्क्सवादी लेनिनवादी चिन्तन र दृष्टिकोणबाट एउटा दीक्षित बनाउँदै हामीले सङ्घर्षको आँधीबेहरी सिर्जना गर्न त्यो बाटोतर्फ अग्रसर हुँदैछौँ र त्यसको निम्ति म पत्रकार साथीहरूलाई त्यसलाई एउटा इँटा थपिदिन र विशेष त एउटा राष्ट्रिय जनमोर्चाको कार्यक्रम हो, यो राष्ट्रिय जनमोर्चाले मात्रै यो कार्यक्रम गर्न सक्दैन भन्ने यहाँको एउटा उद्देश्य देह बोकेका केही राजनैतिक दलका साथीहरू हुनुहुन्छ, उहाँहरूको बारेमा पनि तपाईँहरूले स्पष्ट।
रूपमा यो खाका कोरिदिन र राष्ट्रिय जनमोर्चाले उठाएका राष्ट्रियताका मुद्दाहरू, राष्ट्रिय जनमोर्चाले उठाएका लिपुलेखका कुराहरू, राष्ट्रिय जनमोर्चाले उठाएका लिम्पियाधुराका कुराहरू र विभिन्न कुराहरूको बारेमा यहाँहरूले आफ्नो कलमहरू, आफ्ना दिमागहरू, आफ्नो बौद्धिकताहरू त्यहाँ छर्नुहुनेछ, छ्याप्नुहुनेछ मैले आशा र विश्वास गरेको छु। राष्ट्रिय जनमोर्चा जिल्ला समिति अर्घाखाँचीको तर्फबाट मैले अपेक्षा गरेको छु। र हामीले सबै पालिकाहरूमा अहिले साङ्गठनिक अभियान सञ्चालन भइरहेका छन्। कैयौँ साथीहरू निश्चित ठाउँमा हुनुहुन्छ। हामी पनि यो कार्यक्रम सिद्धिएपछि त्यो ठाउँमा हामी पुग्दैछौँ। र हामीलाई सुखको कुरा के हो भने हामीले कुनै मौसम पर्खिनुपर्ने, वर्षा पर्खिनुपर्ने साङ्गठनिक अभियानको लागि होइन, तर पनि यो फागुन महिनालाई विशेष गरेर विभिन्न किसिमका राजनैतिक दलका साथीहरू, छटपटिएका साथीहरू, जो निकास नपाएका साथीहरू त्यो घर घरमा पुगेर, आँगनमा पुगेर यो हामीले अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको जो अहिलेको एउटा उनीहरूको काम गर्ने शैली र पद्धति छ त्यसको विरुद्धमा हामीले भण्डाफोर अभियान सञ्चालन गरेका छौँ। नेपाली काङ्ग्रेसको त्यो नतमनस्कता जो एउटा प्रतिपक्ष भएर प्रतिपक्षको अहमकारी भूमिका, प्रभावकारी भूमिका खेल्न नसकेको नेपाली काङ्ग्रेस, जसका जिम्मेवार मान्छेहरू आज बालुवाटार बेच्दैछन्, जसले आज ललिता निवासहरूमा प्लटिङ गर्दैछन्, त्यस्ता प्रवृत्तिको विरुद्धमा पनि हामीले जुझारु सङ्घर्ष गर्न जरुरी छ। त्यो सङ्घर्षलाई अगाडि बढाउनको निम्ति पनि यो राष्ट्रिय जनमोर्चाको साङ्गठनिक अभियानले एउटा अत्यन्तै प्रभावकारी भूमिका सिर्जना गरेको छ। त्यसको निम्ति मैले धेरै कुराहरू नराख्दै अरू कुराहरू हाम्रो एउटा विज्ञप्ति पनि छ, त्यसबारे जानकारी हुनेछ र हामीले उठाएका सबै आवाजहरूलाई जनताको बिचमा पुर्याउनको निम्ति कन्जुसाई नगर्नुहोला। हुनसक्छ हामीमा केही चिन्तन, केही दृष्टिकोणहरू होलान्, केही भावनाहरू होलान्, तर पनि सबैभन्दा ठुलो भावना भनेको राष्ट्रिय भावना हो। राष्ट्रिय भावनाभन्दा ठुलो अरू कुनै भावना हुँदैन, कुनै दृष्टिकोण हुँदैन। राष्ट्रिय भावनाभन्दा कुनै सिद्धान्तिक आधार हुन सक्दैन। जबसम्म हामीले राष्ट्रिय भावनाको उत्कृष्ट एउटा शिखरमा पुर्याउने चिन्तन र दृष्टिकोणको विकास गर्न सक्दैनौँ, तबसम्म हामी नेपाली भएर गर्व गर्ने हामीमा त्यो साहस र हामीमा आत्मबल हुने छैन। त्यो कारणले गर्दा म सबै साथीहरूलाई, न्यायप्रेमी जनसमुदायहरूलाई, अर्घाखाँचीवासी सबै न्यायप्रेमी जनसमुदायहरूलाई, ती झुप्रामा बस्ने ती दुखी बस्तीहरूलाई पनि मैले तपाईँहरूको माध्यमबाट यो आवाज सूचित गरिदिन मैले आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु जिल्ला समिति अर्घाखाँचीको तर्फबाट। अब नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसले नेपाल कम्युनिस्ट पार्टीको झन्डा बोकेको छ, त्यसले त्यो नेकपाको झन्डा बोकेर नेपाली जनतालाई झुक्काइरहेको छ। आज नेपाली काङ्ग्रेसले धेरै लामो समयसम्म शासन सत्तामा बसेर पनि नेपालमा त्यस्ता किसिमका विकास निर्माणहरू र त्यस्ता किसिमका नियमित रूपमा आफूले गर्ने कार्य सम्पादन गर्न जो धर्मराइरहेको थियो त्यसको विरुद्धमा हामीले देखेका छौँ। कालापानी लिम्पियाधुराको बारेमा मात्रै होइन, गण्डक सम्झौताहरू भयो, कोशी सम्झौताका कुराहरू भए, धेरै कुराहरू छन्, महाकाली सम्झौताका कुराहरू छन्। यी आवाजहरू पनि तपाईँहरूले जनताका बिचमा पुर्याइदिन र राष्ट्रिय जनमोर्चाको यो साङ्गठनिक अभियानलाई एउटा व्यवस्थित रूपमा सञ्चालन गरिदिन यहाँहरूको अहम भूमिका होस् भन्ने मैले आशा र विश्वास गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।